नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। संस्कृत भाषाको योग शब्दको अर्थ जोड्नु भन्ने हुन्छ। योगश्चित्त वृत्ति निरोध अर्थात् मनमा आउने विभिन्न विकारलाई हटाउने प्रक्रियालाई नै योग भनिन्छ। हिन्दू धार्मिक विश्वास अनुसार भगवान शिवद्वारा अनुसरण गरिएको पद्धति योग शब्दको सामान्य अर्थ सम्बन्ध हो। तर महर्षि पतञ्जलिको सिद्धान्त अनुसार चित्तको वृत्तिलाई वास्तविक निरोध गर्नु नै योग हो। महर्षि पतञ्जलिका अनुसार योगले चित्तवृत्तिको निरोध गर्दछ। हाम्रो अस्थिर मनलाई स्थिर बनाउनु नै योग हो। आउनुहोस्, आज म तपाईलाई योग के हो र किन गर्ने, यसका फाइदा कस्ता छन् भन्ने विषयमा विस्तृत जानकारी दिनेछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। हरेक मानिसको मनमा अनेक प्रकारका राम्रा तथा नराम्रा कुरा उत्पत्ति भइरहेका हुन्छन्। योगले मानिसलाई आफूभित्र रहेको रोगलाई निरोध गर्न सक्छ। योग शारीरिक स्वास्थ्यका लागि फाइदाजनक रहेको मान्यता समाजमा भए पनि यसले मानसिक स्वास्थ्यमा समेत बल पुर्याउँछ। अमेरिकाको इलिनोइज विश्वविद्यालयमा हठ योगमा गरिएको 10वटा अनुसन्धानको अध्ययनपछि के कुरा देखियो भने योग गर्नेहरूको मानसिक स्वास्थ्य र स्मरण शक्ति राम्रो हुन्छ। त्यसो त विश्व स्वास्थ्य सङ्गठन WHO को दक्षिण पूर्वी एसिया शाखाले योग सबै उमेरका मानिसले गर्न सक्ने बताएको छ। WHO का अनुसार बालबालिकाले सातामा 60 मिनेट र वयस्कले 150 मिनेट योग गर्दा नसर्ने रोगबाट टाढा रहन सकिने जनाएको छ। अज्ञानताबाट ज्ञानतर्फ, जडबाट चेतनातर्फ, निर्बलताबाट सबलता, जीवनबाट ब्रह्म, प्रत्यक्षबाट परोक्ष एवं सीमितबाट असीमिततर्फको आध्यात्मिक यात्रा हो योग। केही विद्वान ऋषिमुनिहरूले योगको अर्थ संयोग अथवा मिलन पनि हो भनेका छन्। संक्षेपमा भन्नुपर्दा आफ्नो इच्छा शक्तिलाई परआत्माको इच्छा शक्तिमा संयोग गर्नुलाई नै योग भनिन्छ। एक विद्वानका अनुसार योगको वास्तविक अर्थ हो जोड्नु, मिल्नु वा एकाकार हुनु। यहाँ पुनः अर्को शब्दमा जीवात्मा र परमात्माको एकाकारको अवस्था नै योग हो भनेका छन्। योगको नियमित अभ्यासबाट स्वास्थ्य राम्रो, कार्यक्षमतामा वृद्धि, चिन्तामुक्त, मानसिक शान्ति, रोग प्रतिरोधी क्षमतामा बढोत्तरी, शरीर, मन र आत्माबीचको समन्वय, सकारात्मक सोचको विकास, अनावश्यक विचारबाट मुक्ति, ऊर्जा प्राप्ति, आत्मज्ञान प्राप्ति लगायतको सकारात्मक गुणको विकास हुन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ योगले के गर्छ त। विगत केही दशकमा विश्वको विभिन्न भागमा भएका अध्ययन अनुसन्धान अनुसार योगले शारीरिक स्वास्थ्य, स्नायुतन्त्र र अस्थिपञ्जर प्रणालीलाई सुचारू रूपले काम गर्न र मुटु तथा नाडीको स्वास्थ्यका लागि फाइदाजनक अभ्यास हो। योगले उच्च रक्तचाप, श्वास प्रश्वास सम्बन्धी विकार, मधुमेह, निम्न रक्तचाप लगायत जीवनशैलीसँग सम्बन्धित थुप्रै विकारको व्यवस्थापन गर्न लाभकारी छ। योग मानसिक अर्थात् उदासी रोग, चिन्ता सम्बन्धी विकार, थकाइ र तनाव कम गर्न सहयोगी हुन्छ। महिलालाई महिनावारी नियमित गर्न समेत योगले सघाउने आयुषको प्रोटोकलमा उल्लेख छ। तर एक स्वस्थ व्यक्तिले प्रमाणपत्र प्राप्त प्रशिक्षकको सुझावमा उपयुक्त तरिकाले नियमित योग गर्नु फाइदाजनक हुन्छ भने बिरामी, बुढापाका आदिले चिकित्सकसँग सल्लाह गरी आफ्नो उमेर, रोग, अवस्था अनुकूल हुने योग गर्नुपर्छ। अब जानौँ योगले शरीरमा पुर्याउने फाइदाहरू यस्ता छन्। नम्बर 1, योगले शरीरको अङ्ग प्रत्यङ्गलाई सञ्चालनमा सहयोग गर्छ। शरीरको हाड जोर्नी, नसा, ढाड सम्बन्धी रोग भएकालाई पनि योगले फाइदा पुर्याउँछ। नम्बर 2, शरीरका रक्त सञ्चार प्रणालीलाई व्यवस्थित गर्छ। नम्बर 3, मानसिक समस्या भएका व्यक्तिले योग गर्ने हो भने सकारात्मक बनाउने काम गर्छ। योगले मानिसको मनोबल बढाउने र उत्साह जगाउने काम गर्छ। नम्बर 4, नियमित योग अभ्यासले मुटु र रगतका नलीलाई सफा गर्ने काम गर्छ। नम्बर 5, योगले पाचन प्रणाली सक्रिय गराई पाचन क्षमता बढाउन सहयोग गर्छ। नम्बर 6, मोटोपन अथवा शरीरमा धेरै क्यालोरीका कारण देखिने समस्या भएका व्यक्तिले योग गर्दा अधिक क्यालोरी घटाउन सहयोग गर्छ। नम्बर 7, सबै उमेर समूह, सबै क्षेत्र र सबै वर्गका व्यक्तिले योग गर्न जरुरी रहेको छ। योगमा अन्तर्मुखी र बाह्यमुखी अभ्यासहरू हुन्छन्। अन्तर्मुखी योग भनेको भित्रभित्रै आफूलाई कस्तो खुसी पार्ने भन्ने तरिकाले गरिन्छ। भौतिक साधनले मात्रै मान्छे खुसी हुँदैन, जसलाई अन्तर्मुखी अभ्यासले खुसी पार्न सकिन्छ। नम्बर 8, योगले शरीरको जोर्नीहरूलाई खुकुलो बनाउँछ, जसले गर्दा शरीरमा युरिक एसिड, वात जस्ता रोगहरूलाई नियन्त्रण गर्छ। समग्रमा भन्नुपर्दा रोग नलाग्नको लागि योगले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। शरीरलाई स्वस्थ राख्न र आयु लम्ब्याउने काम योगले गर्छ। नम्बर 9, योगले मस्तिष्कलाई सफा बनाउने काम गर्छ। मन स्वस्थ भएको खण्डमा हरेक कुराहरू सकारात्मक रूपमा अगाडि बढ्छन्। नम्बर 10, योग यस्तो महाज्ञान हो जसले धेरै रोगलाई नियन्त्रण गर्न सक्छ। चेतनाको स्तर बढाउनको लागि, शरीरलाई स्वस्थ राख्नको लागि र शरीरको विकार हटाउनको लागि पनि योग सहयोग सिद्ध हुन्छ। नम्बर 11, स्वास्थ्य वैज्ञानिकहरूका अनुसार रोग लाग्नुको कारणमध्ये शरीरमा फ्री रेडिकल बढ्नु पनि एक हो। फ्री रेडिकलले हाम्रो कोशिका तथा डीएनएलाई विकृत गर्छ। फ्री रेडिकल बढ्ने कारणमध्ये अत्यधिक थकानयुक्त कसरत जस्तै जिम, एरोबिक, दौड आदि हुन्। योगको अभ्यासपछि भने शरीरमा हल्कापन आउँछ र फ्री रेडिकल बढ्न पाउँदैन। नम्बर 12, अन्य अभ्यास तथा कसरतले शरीरको बाहिरी भाग र मांसपेशीलाई मात्र धेरै प्रभाव पार्छ भने योगले सम्पूर्ण अङ्ग प्रत्यङ्ग तथा कोषलाई समेत प्राणवान र स्वस्थ बनाउँछ। नम्बर 13, शारीरिक अभ्यासका अन्य विधि खर्चिला हुन्छन्। सहयोगी, साधन, ठुलो स्थान आदिको आवश्यकता पर्दछ। योग भने खर्च बिना नै गर्न सकिन्छ। न त सहयोगी नै चाहिन्छ, न ठुलो ठाउँ, न त उपकरण। योग अभ्यासका विधिबारे राम्रो जानकारी राख्यो भने एक्लैले गर्न कुनै कठिनाइ हुँदैन। नम्बर 14, योगमा शरीरलाई खुम्च्याउने, तन्क्याउने र शिथिल गर्ने अभ्यास छ, जसबाट अत्यन्त कम शक्ति खर्चिएर शारीरिक तथा मानसिक लाभ प्राप्त गर्न सकिन्छ। कमजोर व्यक्तिले पनि योगको फाइदा लिन सक्छन्। नम्बर 15, योगमा रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने तथा विजातीय द्रव्यलाई निष्कासन गरी शरीरलाई रोगमुक्त बनाउने प्रक्रिया हुन्छ, तर अरू अभ्यासमा त्यो पाइँदैन। नम्बर 16, जति रिढ लचिलो हुन्छ त्यति नै शरीर स्वस्थ रहन्छ। यौवन, युवापन र शरीरमा स्फूर्ति आउँछ। रिढको लचकता बढाउने राम्रो अभ्यास योगमा छ। नम्बर 17, अन्य अभ्यासमा मन तथा इन्द्रियलाई नियन्त्रण गर्ने कुनै प्रक्रिया नै छैन, तर योग अभ्यासले मन र इन्द्रिय नियन्त्रण गर्न सहयोग पुर्याउँछ। नम्बर 18, योग मात्र यस्तो अभ्यास हो जसका कारण अभ्यासमा श्वास प्रश्वासको गहिरो प्रभाव र प्रयोग हुन्छ, जसबाट पर्याप्त अक्सिजन ग्रहण गर्ने क्षमताको विकास हुन्छ। नम्बर 19, अन्य अभ्यासमा पाचन प्रणाली बिग्रने, लामो समयपछि हाड जोड्ने तथा मांसपेशी दुख्ने जस्ता समस्या आउन सक्छन्, तर योगमा त्यस्ता कुनै साइड इफेक्ट हुँदैनन्। नम्बर 20, योगका लागि धेरै खुराक आवश्यक पर्दैन, सामान्य खाना पर्याप्त छ, तर अन्य अभ्यासमा हेभी डाइटको आवश्यकता पर्दछ। नम्बर 21, योग अभ्यासले सम्पूर्ण नसा, नाडी तथा रक्तनली शुद्ध गर्छ, तर अरू शारीरिक व्यायाम जस्तै जिमहरूमा यस्तो पाइँदैन। नम्बर 22, योगले अहिंसा, शान्ति, चरित्र निर्माण, नैतिक शिक्षा, मनको निग्रह, बुद्धि विकास, सद्गुण विकास तथा समग्र जिउने तरिका सिकाउँछ। नम्बर 23, शरीरमा हर्मोन्स तथा इन्जाइम्सको सन्तुलन मिलाउन र शरीरलाई सक्रिय एवं ऊर्जावान बनाउन योगले ठूलो भूमिका खेल्छ। नम्बर 24, शारीरिक, मानसिक, बौद्धिक तथा आत्मिक विकासका लागि योग सर्वोत्तम पद्धति हो। यसको दाँजोमा अन्य कुनै पनि शारीरिक व्यायाम आउनै सक्दैनन्। स्वस्थ रहनका लागि शारीरिक व्यायामका अन्य उपायभन्दा योग कैयौँ गुणा फाइदाजनक रहेको अभ्यास र अनुसन्धानले नै देखाएको कुरा हो।
नम्बर 25, योगमा फोक्सोलाई पर्याप्त खुम्चाउने र फैलाउने अभ्यास छ, जसले अक्सिजन लिने क्षमता बढाउँछ, तर अन्य व्यायाममा यो प्रक्रिया छैन। अन्य अभ्यासमा गहिरो श्वास लिने प्रक्रिया छैन, जसले गर्दा फोक्सोको कम भाग मात्र सक्रिय रहन्छ। नम्बर 26, अहिलेको रहनसहन तथा खानपिनको अवस्था विकृत बन्दै गएको छ। योगमा खाना तथा जीवनशैली व्यवस्थापनका विषयमा जीवन उपयोगी जानकारी पाइन्छन्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।